नमस्कार। फिनल्यान्डमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरी श्रममा आधारित भिजा लिएर फिनल्यान्डमा बस्ने अनुमति पाउनुभएका दाजु अथवा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यो विशेष महत्त्वको विषय रहेको छ। फिनल्यान्ड सरकारको नियमअनुसार 3 अथवा 6 महिनाको बेरोजगारी नियम 11 जुन 2025 देखि लागू हुँदैछ। यो नियमले रोजगार गुमाएपछि नयाँ काम खोज्नको लागि निश्चित समयको अवधि प्रदान गर्दछ। यसका मुख्य मुद्दाहरू के रहेका छन् भने बेरोजगारीपछि काम खोज्ने समयावधि चाहिँ 3 महिनाको रहनेछ, जो सामान्य कामदारहरू, सामान्य श्रमिकहरू रहेका छन् र 6 महिना चाहिँ तिनीहरूको लागि चाहिँ लागू गरिएको छ जो चाहिँ विशेषज्ञहरू छन् र फिनल्यान्डमा 2 वर्षभन्दा बढी समय चाहिँ श्रममा आधारित बसोबास अनुमति लिएर बसेका छन्। त्यस्तै गरी कम्पनीका चाहिँ वरिष्ठ अथवा मध्यक्रममा रहेका व्यवस्थापकहरूलाई पनि 6 महिनाको समयावधि छ भने कम्पनीभित्र स्थानान्तरण भएका अथवा विशेषज्ञ र व्यवस्थापकहरूलाई पनि यो नियम लागू भएको छ, जसले 6 महिनाको समय अवधिभित्र भिजा प्राप्त गर्नको लागि काम खोज्ने काम गर्न सक्छन्। यसले विशेष गरी श्रममा आधारित बसोबास अनुमति भएकाहरूलाई प्रभाव पार्दछ। यसले स्थायी बसोबास अनुमति भएका व्यक्तिहरू, PR होल्डरहरूलाई असर गर्दैन। परिवारमा आधारित चाहिँ अनुमति भएका व्यक्तिहरूलाई पनि असर गर्दैन, फ्यामिली टाइज भिजामा भएकाहरू। त्यसै गरी EU नागरिकहरूलाई यसले प्रभाव पार्दैन र अन्तर्राष्ट्रिय विद्यार्थी तथा अनुसन्धानकर्ताहरूलाई पनि यसले प्रभाव पार्दैन। त्यस्तै गरी अस्थायी रूपमा बर्खास्तीमा परेका, जस्तै लेअफमा भएका श्रमिकहरूलाई पनि यसले प्रभाव पार्दैन। अब अनुमति अवधि समाप्त भएपछि के हुन्छ त? यसको सुधा जवाब चाहिँ के हुन्छ भने त्यस्ता व्यक्तिले नयाँ अनुमति आवेदन गरिएको छैन अथवा पाएको छैन भने त्यो व्यक्तिले फिनल्यान्ड छोड्नुपर्ने हुन्छ। बेरोजगारीको अवधि बसोबास अनुमति अवधिभन्दा बढी भएमा अनुमति स्वत विस्तार हुँदैन, मतलब थपिँदैन। यस कारणले काम चाहिँ गुमाउनु भएन र गुमाइसकेको छ भने 3 महिनाभित्र जोडतोडका साथ चाहिँ काम प्राप्त गर्नेतिर लाग्नु पर्यो। धन्यवाद।